जय मसीह, पिता, पुत्र र पवित्र आत्माको नाउँमा। हाम्रो जीवनको आयु कति छ? आउनुहोस् हामी यही विषयमा केही समय कुराकानी गर्नेछौँ। हामीले यहाँ धेरै सङ्घर्ष गरेर बाँच्नु परेको छ, केवल यहाँ बाँचुन्जेलसम्मको लागि। हाम्रो जीवन सङ्घर्षले भरिएको छ। हामी बस्ने घरमा हामीले परिवारसँग सँगै खाएको खाना र श्रीमान श्रीमती बीच भएको प्रेमको कुराकानी तपाईँ र मेरो जीवनको अन्तिम क्षण बन्न सक्छ। अनि तपाईँ र मैले गर्ने कुनै पनि प्रेम र दयाको काम सायद हाम्रो जीवनको अन्तिम काम पनि हुन सक्छ। वास्तवमा हामी एउटा यात्री झैँ यहाँ यात्रा गरिरहेका छौँ र हामी यहाँ सधैँ रहने छैनौँ। मैले यो ठाउँ र यो संसारलाई एक दिन छोड्नुपर्छ। यो यथार्थ र सत्य हो। वास्तवमा हाम्रो जीवनको आयु कति छ? यस्तो कुन मानिस होला जो सधैँभरि बाँचिरहन्छ र मृत्यु देख्दैन, अथवा कसले आफ्नो प्राणलाई मृत्युको शक्तिबाट छुटकारा दिन सक्छ? स्त्रीबाट जन्मेको मानिस अल्प आयुको हुन्छ, त्यो फुल झैँ फक्रन्छ र ओइलाइहाल्छ, त्यो क्षणिक हुन्छ, रहँदैन। हाम्रो आयु त यस्तो पो रहेछ। हामी धुलो हौँ। मानिसको आयु त घाँसको आयु जतिकै छ। मैदानको फुल झैँ त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फुलमाथि जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। पवित्र धर्मशास्त्र बाइबलले हामीलाई के भन्छ? तिमीहरू त तुवालो हौ जो केही बेरको लागि देखा पर्छ अनि हराइहाल्छ। जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरकहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। बाइबलमा यसरी लेखिएको छ, उपदेशक 12:7। परमेश्वर यसरी भन्नुहुन्छ यूहन्ना 6:47 पदमा, साँच्ची म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यूहन्ना 11:25। जससँग पुत्र हुनुहुन्छ त्यससित जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। तपाईँ र मेरो जीवन अमूल्य छ। यो जीवनलाई व्यर्थ खेर नफालौँ। तपाईँ र मेरो जीवन फेरि फर्केर आउने छैन, जसरी बगेको खोला फेरि फर्केर आउँदैन। हामीले एक संसारमा जीवन जिउँदा पनि एक असल र अर्थपूर्ण जीवन जिउँ, ताकि हाम्रो जीवनमा नुनको जस्तो विशेषता होस्। हामीले एक संसारबाट एक दिन केही नलिई रित्तै हात जानेछौँ, तर हामीले गरेका राम्रो कामको चर्चा हाम्रा पुस्ताहरूले गर्नेछन्। मृत्युपछि पनि जीवन छ, त्यो जीवन ख्रिस्टमा मात्र छ। परमेश्वर वचनमा भन्नुहुन्छ, यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन। पवित्र बाइबल प्रकाश 20:6 परमेश्वरले यी कुरा उल्लेख गर्नुभएको छ। किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। एक दिन तपाईँ र मेरो रगत चिसो हुनेछ, तर त्यो समय आउन अघि तपाईँ र मैले हाम्रो परमेश्वरलाई जान्यौँ र विश्वास गर्यौँ भने त्यहाँ हामी हाम्रो जीवनको साँचो अर्थ भेटाउनेछौँ। परमेश्वरको अनुग्रह तपाईँहरूसँग रहोस्। आमेन।